जेठीबडीको टाउकोमा
आशीर्वाद लाग्छ चेलीको।
ए मेरो माइती छ नि हौ यहाँनिर, फेरि एउटा माइती, A1 माइती।
भदैनी भन्।
अनि भदैनी पनि माइती होइन त अनि।
अब गइहाल्छ, के को यस्तो माइती हुन्छ, गइहाल्छ।
जाँदै गयो भने फुपूहरूलाई नबिर्सिनु। सानो थियो, अहिले यत्रो भइसक्यो।
फोन किन्छु, फोन गरिहाल्छु गयो भने भन्।
अझै अब फोनको अहिले कुरै नगर्नु, फोनतिर ध्यान नदिनु, राम्रो राम्ररी पढ्नु, भर्सक राम्ररी पढेर चाहिँ विदेशी जानु भने सरकारी जागिर चाहिँ खाने कोसिस गर्नु।
बुढालाई दिइहाल्छ नि।
त्यो
मेरो भदैनीलाई शुभ आशीर्वाद छ।
खाएन म्याडम हामी त।
सब्जी खाइस्, आलु तरकारी, जागिर खाइस् सरकारी, त्यो राम्रो हो।
पढ्दै जानु, बाबुआमाहरूको
मैले भात दिएकै छुइनँ है।
राम्रो गर्दै जानु नानी, राम्रो पढ्नु, राम्ररी पढेर ठुलो मान्छे हुनु। मेरो भदैनीलाई शुभ आशीर्वाद छ।
लु भदैहरू त्यो दुईटा।
खै ए भदा छिटो आइज यहाँ।
आइज भाइ।
अनि के
फुल लाउनु पर्दैन माला।
म यो लगाइदिएँ, सानो भदाहरूलाई गरिदिएँ।
यो नानीहरूलाई मात्र लगाइदिनु।
ऊ बाबुहरूलाई लगाइदिएँ। यो पाथिभरा माताको बड ल्याएको यो खै। मेरो भाउजू जति पनि रोग छ, मेरो भाउजूको चाहिँ निरोगी होस् जाओस्, भएको रोग पनि हटेर जाओस्, सधैँभरि निरोगी हुनु पाओस्। पाथिभरा मातालाई यही आशीर्वाद माग्दै माइतीको लागि।
खै भाइ माला। त्यस्तो माला त।
बुहारीलाई लु सबैभरि सुख शान्ति निरोगी
आज त रिसाउनु हुँदैन आज त। आज त रिसायो भने त भगवान्ले त त्यहाँ हेरिबस्छ।
माग्दै
माइतीको
अल्झिन्छ यहाँ दाहिनेको देब्रे, यो देब्रेमा होइन नानी, दाहिनेको देब्रे।
आउनु न, हेर्नु बेबीलाई नि यसरी बाँधिन्छ त बोपूले। आउनु।
आउनुहोस् छिटो, लु छिटो छिटो दुई भाइ ल आऊ।
ए बाना नानी दिने रहेछ बोपूले त।
मुन्टो बटारेर
ए के के हेर्नु न, छिटो आउनु।
छिटो लु आउनु त। ओहो, मेरो माइती
उसलाई ढोक्नुपर्छ है।
पुरुष आमा काखमा राख्दै।
निरोगी हुनु, सधैँभरि निरोगी भएर राम्रो पढ्नु। पाथिभरा माताको शुभ आशीर्वाद तिमीलाई।
फोटो पनि खिचिदिन्छ।
ए दिदी टिका लगाइदिनु।
यहाँ टिका लगाइदिनु पर्ने, पहिले यहाँ टिका लगाइदिनु।
टिका पनि लगाइदिन्छ त हामी त्यसकै रहेछ।
ल म यता यहाँ, म यतै बसिदिएँ। ल आउनु यहाँ मेरो माइतीहरू
अलि लाउनु न छिटो।
छिटो नभए जस्तो के साह्रो।
यहाँ दुईजना छिटो त्यहाँ चाहिँ यहाँ आइज। यहाँ मेरो दुईजना माइतीहरू यहाँ छ नि।
छिटो आउनु। कुन चाहियो भने यो चाहियो, यो चाहियो, यो चाहियो।
ल छिटो आउन।
यो चाहियो।
यहाँ छिटो आउनु, ल, यहाँ आउनु। ल।
ए, माइती चेली के गर्नु?
एकछिन है, यहाँ सल गरौँ।
आशीर्वाद राम्रो देऊ है।
हाँ?
सधैँभरि हामीलाई मान्नु आइरहनु।
मेरो चेली बाँच्दै बस्छौँ हामी, बस्दै अब छोडेर गइहाल्यो।
जाइ भए पनि अर्को साल पनि आउनु भनेर भन्नु न।
अर्को साल आउनु।
ल ल ल।
नबिर्सनु।
माइती नबिर्सिनु।
अर्को साल चाहिँ ज्वाइँ लिएर आउनु।
बिर्स्यो। ज्वाइँ लिएर आउनु।
ल ल ल।
लु, धेर दिन हुँदैन आशीर्वाद।
अँ
भगवान्ले रक्षा गरिदिनुहोस्।
गरिदिनुहोस्।
ल ल ल।
मेरो दिदीको
सबै माइतीको आशीर्वादै लागोस् है मलाई।
अनि आगो चाहिँ भेना हेर्नु पाउँ।
ल ल ल ल।
मेरो चेली माता भन्छ नआउनु। मेरो चेली माता भनाउनु।
ल यहाँ बस्नु नि, छिटो यहाँ बस्नु। भदाहरू यहाँ पुस्नु पर्ने, यता ल्याउनु ढोगौँ।
सिमेन्ट खाँदै त के
खुट्टा त पर्दैन हौ, खुट्टा त पर्दैन भन।
अहिले टिका मेटिन्छ अनि मेटाइ त
खुट्टा पर्दैन, पर्दैन। हातमा ढोग्यो हुन्छ कि, हातमा ढोग्यो हुन्छ, पर्दैन।
आउनु तपाईँहरू चाहिँ।
लु त यहाँ मेरो दुईटा माइतीहरूलाई यहाँ बुझौँ न। लु खै खै यता आउनु त। मै नि मेरो सानो पुन्टु पुन्टुमा नाति हिजो यहाँनिर मेरो भदाहरूलाई यहाँ पुजेको। यसो गरेर बस्नुहोस् त, यसो गरेर, त्यसो गरेर बस्नु त। अब यहाँनिर के छैन ल, फुपूले मजाले ए खै यो नफुकाल्ने नफुकाल्ने, यसरी पलेटी मारेर यसो गरेर बस्नु न, यसो गरेर त्यसो यसो गरेर बस्दिनु त। आमै आमै मेरो पुन्टु न उयो लु तिमी पनि त्यसो गरेर बस। लु लु आमै मेरो माइतीहरू नि यहाँ ए यहाँनिर भाउजू त टपर यता दिनु यहाँ राखौँ।
कता हौ?
हो त्यहाँ।
ए भाउजूले गएको पल्टेर गयो, जान्छ
खै भाउजूलाई त रोटीहरू खाँदिनँ।
अब रोटी नै नखाइ हतार त उठेर आयो फेरि उठेर।
एकछिन दाँत छैन, एकछिन खाउँ।
ओखर त
आउनु भयो दाजु। उयो फुलिरहेछ के हो, रिसले उठी
लु त हाम्रो पाउँछौँ अब।
रिस उठिरहेछ।
भाउजू ओखर त
हो फुटायो नि।
फुटाउनु हुँदैन, कसरी फुटाउनु ओखर चाहिँ?
ए के
ओखर फुटाउनु हुँदैन त।
ओखर त ऊ तल लगेर सबैलाई सकेपछि ओखर त
बोजूले
हाम्रो आमा बाठी भइसक्यो अरे। खै भाइले म ढोक्छु ल।
भाइलाई पनि खिच्दैन।
ल अझ दुईटा मैती, दुईटा मैती।
साइल ढोक है, ढोकेको छैन हामीले चेलीलाई त खाइछ र ढोक्नु।
माइतीहरूमै मेरो
ल आमाले कतिखेर फुटाइदिनु फेरि।
मेरो माइतीहरूलाई लु त सधैँभरि यसरी पुज्नु मेरो माइतीहरूलाई शुभ आशीर्वाद छ ल। मेरो मैतीलाई ठाडो गर्नु त,
कता फेरि?
मेरो माइतीलाई म टिका यसो ठाडो ठाडो हो। मेरो कान्छो माइतीलाई धेरै धेरै पढ्नु, ज्ञानी हुनु। हस्। फुपूले फोन गरेको बेला नमस्ते फुपू भन्नुहोस् है। ल है, बढी छिटो हस् भन्नु न। मेरो माइतीलाई आगुम पनि म फुपू आउँछ अनि फुपूलाई
कोला खानु ल नि।
हस्, टिका पनि लगाइदिन्छ।
हाटो अङ्कल ए टिका।
हजुर।
कोला खानु।
सबै हो त छ है, खानु निकाल्ने त्यहीँ सबै फलफुल सबै।
मेरो चेली अब अत्य धेरै मैती
म बनाइदिन्छु ल अब।
थालमा राख्नु।
त बहिनी त त्यो।
अनि छन्दा टिका लाउनु त। टिका लाउनु खै।
होइन रे दिदी।
लु पल्टिबाट बस्छ, म दिन्छु यहाँ।
रोटी खाँदैन भयो।
कुरा खानु त यहाँ।
उही
एउटा दुईवटा रोटी खानुपर्छ नि त नि।
ए पुन्तुना, ए हजुरलाई कस्तो राम्रो फुपूले गरिदिएको छ नि।
ए माइली, माइली।
हजुर।
यो छ अर्को यति हो।
त्यो छ सक्यो, त्यो छ।
हुन्छ।
हो त उयो हो, तिनीहरू सबै सबै खानु न सबै। तपाईँ खानु हेर्नु सबैलाई दिन्छु ल, सबै।
त्यो माइतीहरूलाई छ दुइटालाई ल अब।
ए अघि उयो लगाएको छ नि त, तिमीलाई म यसमा थपिदिन्छु ल, म त्यो टिका लाउँछु ल। राम्ररी पढ्नु, तिमी त ज्ञानी हुनु हस्, अनि धेरै पढ्नु।
चारजना। चारजना रोटी लगाउँदा यहाँ खान्छ चाहिँ।
हस्, फुपूले फोन गरेको बेलामा तेन्जिङ हजुर।
माइली यहाँ बसेर।
यो चाहिँ उता केटाहरूलाई दिएन।
है।
यहाँ छ नि है।
भदाले धेरै पढ्नु, धेरै पढेर जागिर खानुपर्छ है।
त्यो कोला।
मेरो भदालाई ओहो, मेरो भदालाई सधैँभरि यसरी फुपूले पुज्न पाऊँ वर्षै पछि।
ल।
हस्।
एकछिन ल, हो त्यो राख्थ्यो त भाइहरूलाई।
खै यता दिनु त, यिनीहरूलाई एक एकवटा खानिदियो, त्यो उयो नि दिनु त, यहाँ केही खानिदिनुपर्छ नि रोटी खै।
यो रोटी ल लु यहाँ माइली, माइली ला त यी।
लु यहाँ मेरो।
हामीलाई त नखाने न, भरे मुखसँग हात टोक्दै पनि छैन, भरे भात केलाई खानु।
खानु त एउटा।
हाम्रो नि खिच्नु ल यो मैले।
उयो अनि यिनीहरू दिनु त।
फोटो खिचिदिनु।
त्यो सेतो भाउजू, सेतो मिठाई छ त्यहाँ, दिनु त एक एकवटा त्यहाँ। त्यो पाथिभरा माताको यिनीहरूलाई यहाँ
ए क्यामेराम्यान यो छ त नि छोरी।
उता उयो दुईटा मैतीहरूलाई लगाइदिएको खिच्दिनु।